नमस्ते, म राज लिम्बु थेगीम। यतिखेर तपाईहरुको माझ हामी घुम्दै फिर्दै कार्यक्रम लिएर हामी आएका छौँ। यतिखेर नुमा राईको आफ्नो निवासमा हामी आइपुगेका छौँ। हरेक साताको दुई पटक सोमबार र मंगलबार हामीले यस एसपी मिडिया च्यानलमा प्रसारण गर्ने कार्यक्रम घुम्दै फिर्दैको कार्यक्रम हरेक साता हरेक पटक फरक फरक शैली र फरक फरक हामी कार्यक्रमलाई लिएर आएका छौँ। आज हामी यस्ता हुनहार कलाकारको निम्ति हामी आएका छौँ जो बहुप्रतिभामुखी हुनुहुन्छ। उहाँ नायिका, गायिका अनि त्यति मात्रै नभएर उहाँ समाजसेवी पनि हुनुहुन्छ। यस कार्यक्रममा म स्वागत गर्न चाहन्छु। स्वागत हजुर नुमाजीलाई।
धन्यवाद। यस एसपी मिडिया चलाउनु हुने युनिट टिमहरूलाई तपाईँहरू सम्पूर्णलाई thank you so much भन्न चाहन्छु। आज तपाईँहरूले टाइम निकालेर मसम्म भेट्नको लागि आउनुभएको छ, यहाँसम्म आइदिनु भएको छ, यहाँहरूलाई हृदयदेखि धन्यवाद एन्ड स्वागत भन्न चाहन्छु।
धन्यवाद नुमाजी। यतिखेर मैले पुरानो याद दिलाउँ यहाँलाई, पहिले तपाईँलाई अरबवली भनेर चिनिन्थ्यो नि,
हजुर, त्यो चाहिँ अब जस म नेपालभन्दा बाहिर थिएँ, मैले चाहिँ यो क्षेत्र, यो लाइन, जस्तै अब यो फिल्ड मैले नेपालबाट स्टार्ट गर्न नपाएको कारण मैले बाहिरबाट स्टार्ट गरेको थिएँ। त्यस्तै साथीहरूको, सङ्घ संस्थाहरूको सहयोग एउटा मलाई चाहिँ त्यस्तो अपर्च्युनिटी दिनुभएको थियो। त्यही भएर पनि मैले अरबमा बस्दाखेरि यो फिल्डमा म स्टार्ट गर्ने मौका पाएकोले चाहिँ अरब बली भनेर चाहिँ एउटा टिपिकल नामै राखेर चाहिँ हामीले अगाडि बढ्ने गरेका थियौँ।
पक्कै पनि दर्शकबिन अरबवली नुमाजी साँच्चीकै हुनहार व्यक्ति जो नेपाली छोरी, नेपाली नागरिक अरबमा गएर भए पनि उहाँले आफ्नो करियर बनाउनु भयो। मैले पनि अध्ययन गर्दा, मैले पनि अहिले हेरेसम्म सुनेसम्म अरबमा बसेर, विदेशी भूमिमा बसेर आफ्नो रोजीरोटीको लागि गएर आफ्नो करियरलाई बनाएर सबैभन्दा धेरै म्युजिक भिडियो खेल्नुहुने र यसरी फिल्ममा र गायन क्षेत्रमा पनि लागि पर्ने त्यति धेरै मैले पनि नेपाली नारीहरूलाई देखेको छुइनँ जो उदाहरणीय नारी हुन् नुमा राई। र नुमा राईजीले मैले आफैले स्वयं मैले देखेको र सुने जानेको अनुसार उहाँले दर्जनौँभन्दा बढी म्युजिक भिडियोहरू खेल्नु भएको छ र यहाँले यथार्थ चलचित्रको मुख्य भूमिका उहाँले निभाउनु भएको छ। यथार्थ चलचित्रको बारेमा बताइदिनुहुन्छ कि दर्शक श्रोताबिनहरूलाई?
हजुर, thank you so much क्वेसनको लागि। यथार्थ मुभी चाहिँ कस्तो थियो भनेदेखि हामी बाहिरै हुँदाखेरि, अरबमै हुँदाखेरि चाहिँ एउटा नेपाली नारीहरूले पाउनुभएको दुःख पीडालाई चाहिँ हामीले चाहिँ अलिक धेरै नजिकबाट चाहिँ हेर्ने मौका पाइयो। त्यो अनुसारले चाहिँ हामी नेपाली नारीहरू चाहिँ किन विदेश गइन्छ र विदेशमा किन बिचल्ली हुन्छ, त्यो विषयमा चाहिँ हामीले चाहिँ हरेक कथाहरूलाई जोडेर एकदम यथार्थ, यानि जसले जो नेपाली नारीले अरबमा गएर भोगेको पीडाहरू हुन्छन् ती पीडाहरूलाई चाहिँ हामीले एउटा कथा बनाएर एउटा मुभी बनाउन सफल भयौँ। तर पनि अहिलेसम्म हामीले दर्शक सामु चाहिँ ल्याउन सकिरहेको छैन, तर अब चाँडै नै ल्याउने कोसिस गर्नेछौँ। त्यसमा चाहिँ विशेष गरी हामी नेपाली नारीहरूको पीडाहरू चाहिँ लुकेका छन्, त्यसलाई चाहिँ अभियसली नेपाली नारीहरूले हेर्नै पर्ने जरुरी छ।
हजुर, पक्कै पनि यथार्थ चलचित्र। अनि मैले तपाईँलाई एउटा प्रसङ्ग पनि यहाँ राख्न चाहन्छु। श्रमिक भएर श्रमको लागि रोजगारमा गएका नेपाली युवा युवतीहरूले प्रदेशको ठाउँमा यसरी चलचित्र निर्माण गर्न, म्युजिक भिडियो बनाउन एकदम जोखिमपूर्ण हुन्छ भनेको सुनिन्छ नि, के छ विदेशको बारेमा तपाईँ केही बताइदिनुहुन्छ कि हाम्रा दर्शक श्रोताबिनहरूलाई?
एकदमै गाह्रो हुन्छ होइन, विदेशमा बसेर, त्यो पनि अरब कन्ट्रीमा बसेर हामीले चाहिँ म्युजिक भिडियो गर्न अथवा मुभीहरू सुट गर्न एकदमै अलाउड हुँदैन। त्यसमा चाहिँ हामीले आफ्नो सेफ्टी आफैले गर्नुपर्ने हुन्छ, एकदम जोखिमपूर्ण काम हो। त्यहाँ भनेको हामीलाई क्यामेराहरू बाहिर चलाउनु दिँदैन, त्यो अलाउड हुँदैन। त्यही भएर त्यो कारणले एकदम जोखिमपूर्ण काम हो। त्यो बावजुद पनि हामीले चाहिँ गर्न सफल भयौँ, त्यहाँबाट सुट गर्न सफल भयौँ। आफूले आफूलाई जोखिममा राखेर पनि अब मुभीहरू सुट गर्ने देखि लिएर म्युजिक भिडियोहरू गरियो। अनि अहिले पनि साथीहरूले गरिराख्नु भएको छ म्युजिक भिडियोहरू, तर म चाहिँ अहिले हाल नेपालमा छु। एकदमै गाह्रो हुन्छ, एकदमै स्पेसल, एकदमै गाह्रो हुन्छ।
हजुर, पक्कै पनि अलिकति विषयवस्तुले चेन्ज गरौँ। यतिखेर अलिकति ठटौली तरिकाले पनि यहाँहरूसँग कुरा गर्न मन लाग्छ मलाई। नुमाजी, तपाईँको खोलौँ? पक्नुहोस् पक्नुहोस्। तपाईँ हाँस्नुभन्दा पहिले तपाईँको पोल खोल्नु मन लाग्यो क्या, त्यो पोल चाहिँ के भनेर भनौँ कि तपाईँ के पोल भनेर सोध्नुहुन्छ?
के पोल?
तपाईँले एउटा अनलाइन मिडियामा इन्टरभ्यू तपाईँले दिनुभएको थियो, त्यो इन्टरभ्यूमा म अब हट मोडल बन्छु भनेर भन्नुभएको थियो नि, त्यो कुरा चाहिँ तपाईँले बनाउँछु भन्नुभएको थियो, रियली हो?
होइन, त्यो मेरो एउटा एम थियो। जस्ट म पनि एउटा मिडियामा आएर यो फिल्डमा आइसकेपछि समयको माग अनुसारको मैले पनि म्युजिक भिडियोहरू गर्न सक्छु जस्तो होप छ, अहिले पनि छ। तर त्यतिखेरको मेरो इन्टरभ्यूमा थियो, मैले जे भनेको थिएँ त्यो सही नै थियो।
हजुर, पक्कै पनि म्युजिक भिडियो कलाकारलाईमा कुनै न कुनै एम बिना कोही पनि सफल बन्न सक्दैन। यो हामीले पनि सुन्दै र देख्दै आएका कुरा हो। कसैले सामाजिक विषयवस्तुलाई उठाएका हुन्छन्, कसैले भने इन्टरटेनमेन्टको कुराहरूलाई उठाएर आएका हुन्छन्। यो कुरा एकदमै सही पनि हो। अनि हट मोडल त भन्नुभयो, हट मोडलिङ पनि गर्नुभयो?
त्यो चाहिँ अहिलेसम्म गरेको छैन, मेबी म गर्छु होला सायद।
ठिक छ, ठिक छ। तपाईँको हट भिडियो पनि दर्शकबिन श्रोताबिनहरूले चाँडै हेर्नु पाउनुहुनेछ। यो तपाईँहरूले हेर्नुहोला, सल्लाह सुझाव पनि दिनुहोला। अनि हट भन्दा तपाईँ अर्चना पनेरू, ज्योति मगर जत्तिकै
होइन, अब उहाँहरूको पनि आफ्नै स्थान छ होइन, अब उहाँहरूको पनि एउटा एम छ, उहाँहरूले जे चाहनुहुन्छ, जसरी आफूलाई चाहिँ के अरे प्रदर्शन गर्न चाहनुहुन्छ उहाँहरूले गर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि म नेगेटिभ भन्दिनँ। तर पनि मैले मतलब भन्न खोजेको कारण मतलब चाहिँ कस्तो थियो भने हट मतलब पुरै नेगेटिभ हुनुपर्छ भन्ने छैन, अलिकति पस्ने टाइपको होइन, आफूलाई कतिसम्म ड्रेसअप गर्दाखेरि हुन्छ होइन, समाजमा या मिडियामा दर्शकहरूको बिचमा कतिसम्म पस्न सकिन्छ होइन, हेर्न लायकको सम्म चाहिँ गर्न सक्छु भन्न खोजेको थिएँ मैले।
यहाँको एकदमै अन्तर्क्रिया एकदम राम्रो लाग्यो। अहिले यस्तो छ जहाँ चाहिँ पब्लिकको जनमानसमा के बुझिन्छ भने 50%ले यसरी अलिकति उत्ताउलोपन, अलिकति हट खालको चाहिँ म्युजिक भिडियोहरूलाई उहाँले लाइक गर्नुहुन्छ, बाँकी कतिपय चाहिँ दर्शकबिन श्रोताबिनहरूले चाहिँ यो कुरालाई पचाउनुहुन्न, रुचाउनुहुन्न। यसरी जो अहिले बजारमा फेमस बन्नुभएको छ, जसले चाहिँ अलिकति आफ्नो हट सिनहरू, बेड सिनहरू दिएर होइन उहाँहरू हिट, अहिले चाहिँ उहाँहरू एकदमै हिट बन्नुभएको छ, उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ?
उहाँहरूलाई के भन्छु भनेदेखि होइन, गर्नुपर्छ, मैले भनिहालेँ अगाडि पनि मैले भनेको छु, जहाँसम्म समाजमा बस्ने एउटा दर्शकहरूले चाहिँ हेर्न लायकको सम्म चाहिँ गरौँ होइन। उहाँहरूले बेडसिन गर्नुहुन्छ, अब सर्ट मुभी गर्नुहुन्छ, आफूलाई नेकेड बनाउनुहुन्छ, त्यो उहाँहरूको पर्सनली कुरा जस्तो लाग्छ मलाई चाहिँ। अब जसले जे मन लागेको छ ऊ गर्न पाउनु पऱ्यो नि त, ऊ आफ्नो पर्सनली अधिकार पनि हो। तर अब दर्शकले कुन तरिकाले हेर्छ भन्ने चाहिँ मलाई के लाग्छ भने अब आफ्नो आफ्नो विचार हो, मैले कुन तरिकाले हेर्छु होइन, सायद मैले अब ए जे गर्यो राम्रै गर्यो भन्छु होला होइन, एउटा अर्को दर्शकले भन्नुहुन्छ होला यसले चाहिँ नराम्रो गर्यो। अब त्यो आफ्नो आफ्नो विचार हो, आफूले कमेन्ट गर्न पाइन्छ, त्यसमा हामीले रिसाउने कुरा पनि आउँदैन। मैले अब हट मुभी, अब हट के अरे भिडियोहरू गर्छु भन्दैछु मैले, मेबी मैले भोलि गएर भोलिको दिनमा मैले गरिहालेँ भने दर्शकहरूको कमेन्ट मैले एक्सेप्ट गर्नुपर्ने हुन्छ, कसैले मन पर्ला कसैले मन नपर्ला होइन। त्यही भएर अब उहाँहरूले अब जसरी मन पराउनु भएको छ राम्रै कमेन्ट आउँछ, उहाँहरूलाई अब जस्ट मेरो एक्टिङहरू जस्तै मेरो त्यो म्युजिक भिडियोहरू मन पराइदिनु भएन भनेदेखि त्यो पनि मैले स्वीकार्नै पर्ने हुन्छ। त्यही भएर त्यो दर्शकहरूको आफ्नो खुसीको कुरा हो होइन, उहाँहरूले कमेन्ट गर्न पाउनुहुन्छ।
हजुर, पक्कै पनि दर्शक श्रोताबिन, दर्जनौँ म्युजिक भिडियो खेलिसक्नुभएका, लाखौँ पब्लिकहरूबाट उहाँ परिचित बन्नुभएका नुमा, जहाँले चाहिँ चलचित्र यथार्थमा मुख्य भूमिका पनि खेलिसक्नुभएको नुमाजी, यतिखेर उहाँसँग मैले छलफल अथवा सानोतिनो गफ गरेर बसिरहेको छु। यतिखेर मैले प्रसङ्ग अलिकति चेन्ज गर्न खोजेँ। तपाईँ एउटा गायिका पनि, राम्रो गायिका पनि हो, जो तपाईँले एउटा गीत गाउनुभयो, त्यो गीत पनि राम्रै मार्केट लियो, तर त्यसमा एउटा विवादको विषय मैले सुन्नमा आएको थिएँ, यहाँलाई म राख्न सक्छु?
एकदमै स्पेसल राख्न सक्नुहुन्छ।
तपाईँले जुन गीत गाउनुभयो त्यो गीतको सङ्गीतकार तथा लेखक राज रोबर्ट अजनबी, उहाँसँग तपाईँको लभ चक्कर चलेको थियो भन्ने कुरा सुनेको थियो नि, त्यो के हो?
त्यो अब त्यस्तो कुराहरू भनेको त भइ नै रहन्छ होइन। अब जस्तै अब अलिकति करिब अलिकति नजिकको साथीहरू साथी भइसकेपछि जो पनि दर्शक अथवा साथीभाइ अलिकति ए यिनीहरू चाहिँ अलिकति नजिक छ, कस्तो लभ परेको हो कि के हो, त्यो कुराहरू त आइ नै हाल्छ। त्यस्तै हो, हाम्रो एकदम राम्रो फ्रेन्डसिप हो, त्यस्तो लभ सबको चक्कर होइन।
भनेपछि जस्ट तपाईँहरूको फ्रेन्डसिप, तर त्यस्तरी प्रेम थिएन भन्ने कुरा।
छैन चाहिँ छैन त्यो होइन, एउटा साथीको हिसाबले होइन। अब तपाईँलाई पनि म प्रेम गर्छु, किन तपाईँले पनि
मलाई
मतलब यानि एउटा साथीको हिसाबले, बोयफ्रेन्डको हिसाबले चाहिँ होइन। अब उसँग पनि मेरो राज रोबर्टसँग पनि मेरो त्यस्तै हो, एउटा फ्रेन्डसिपको हिसाबले माया त हुन्छ होइन। अहिले पनि छ, हाम्रो राम्रो राम्रो बोलीचाली हुन्छ, अहिले पनि राम्रै साथी हुनुहुन्छ, त्यो साथीको हिसाबले माया त भइहाल्छ, तर स्पेसल्ली पर्सनली बोयफ्रेन्ड चाहिँ होइन।
यो एकदमै बजारमा जे हल्ला सुन्नमा आयो मैले त्यही कुरा तपाईँको माझ राख्ने हो, यसमा नेगेटिभ नलिनु होला।
होइन,
अर्को कुरो, अब यतिखेर तपाईँ भर्खरै के गर्दै हुनुहुन्छ?
भर्खरै म के गर्दैछु भन्दा पनि अलिकति एक हप्ता अगाडि एउटा मेरो म्युजिक भिडियो आउट भयो होइन। फेरि नेक्स्ट यो तिहार पछाडि फेरि तुरुन्तै गर्ने कुरा भइरहेको छ, यसैमा हल्का फल्का व्यस्त छु भन्नुपर्छ।
ठिक छ, तपाईँको म्युजिक भिडियो हामी पनि हेर्न पाऊँ, दर्शकवृन्दले पनि हेर्नु पाउनुहुन्छ, उहाँको लाइक कमेन्ट उहाँहरूले चाहिँ गर्नुहुन्छ, सर सहयोग पनि पक्कै पनि गर्नुहुन्छ। अनि गीत सङ्गीतको कुरालाई चाहिँ गीत गायन क्षेत्रलाई चाहिँ तपाईँले स्टप गर्नुभयो?
होइन, छैन, त्यो पनि चलिराखेको छ होइन। अब मैले गाउनको लागि एकदम तयारीमा छ मेरो एउटा जस्तै के अरे एउटा टिपिकल पप गीत गाउनको लागि चाहिँ मैले रेडी गरिरहेको छु, तर पनि अलिकति समय मिलिरहेको छैन होइन। समय अब यो दसैँ तिहारले गर्दाखेरि पनि अहिले व्यस्त व्यस्त भइदिएँ म पनि, त्यही भएर चाहिँ अलिकति स्टप गरेको छु। तिहार लगतै सायद म रेकर्ड गर्छु होला।
पक्कै पनि। अब हाम्रो समय पनि धेरै छैन, समय थोरै बाँकी रहँदा रहँदै एक दुईवटा गम्भीर क्वेसन तपाईँ समक्ष म राख्न चाहन्छु। यदि तपाईँले भनिसक्नुभयो कति पनि कुराहरू समय र जेनेरेसन अनुसार जस्तो पनि अभिनयहरू गर्नु पर्छ भन्ने कुरा तपाईँको मुखैबाट मैले सुने, दर्शकवृन्दहरूले सुन्नुभयो। यतिखेर अलिकति राम्रो चलचित्रकर्मीले अलिकति तपाईँको हट सिन अथवा बेड सिन राखेर चाहिँ चलचित्र खेल्ने अफर आयो भने तपाईँ त्यसलाई यस भन्नुहुन्छ कि नो भन्नुहुन्छ? एक शब्दमा दिनुहोस्।
के गर्नु होइन, कथा अनुसार हुन्छ, मलाई कथा मन पर्यो भने यस भन्छु।
ओके, दर्शकबिन श्रोताबिन, उहाँलाई त्यस्तो खालको अफर आयो भने उहाँले कथा हेरेर यस पनि भन्नुहुन्छ, नो पनि भन्नुहुन्छ। र उहाँले यो भन्दैमा यो उहाँले भन्नु खोज्नु भएन जस्तो सुकै आएका चाहिँ कथावस्तुमा उहाँले अभिनय गर्ने भन्ने कुरा होइन, तर उहाँले कथा अनुसार। र अर्को कुरो, यतिखेर जाँदा जाँदै अब तपाईँलाई यस क्षेत्रमा यस फिल्डमा ल्याउनको लागि तपाईँले श्रेय जसले दिनुभएको छ, उहाँहरूलाई सम्झिनु पर्दा तपाईँले को कसलाई सम्झिनुहुन्छ?
स्पेसली त मेरो हामीले चाहिँ त्यहाँ अरबमा हुँदाखेरि एउटा ग्रुप हाम्रो टिम थियो, साथीहरू सबैलाई म मिस गर्न चाहन्छु। अहिले नाम त लिएर अब साध्य छैन, धेरैजना छौँ, तर पनि म स्पेसलीमा नाम लिन चाहँदाखेरि चाहिँ स्पेसल यो फिल्ममा आउनुको कारणै चाहिँ मैले एकजना मेरो साथीबाट चाहिँ यो फिल्ममा म छिरेको थिएँ। यो फिल्म भन्दा पनि हाम्रो एउटा संस्था थियो, संस्थाबाट चाहिँ हामी साथीहरूसँग कन्ट्याक्ट भयो, एउटा ग्रुप भयो। त्यो संस्था भनेको चाहिँ हाम्रो किराँत यायोखा थियो होइन, हुनुहुन्छ अहिले पनि छ, छु म पनि अहिले पनि छु, तर म अहिले नेपालमा छु।
संस्थाको नाम पनि भनिदिनुहोस्।
उहाँहरूको टिमलाई म सम्झिन चाहन्छु, त्यो संस्थाको मान्छेहरूलाई सम्झिन चाहन्छु, तर म नाम चाहिँ लिन अहिले लिँदिनँ तैपनि। अनि त्यसपछिबाट चाहिँ हाम्रो एउटा टिम थियो यो फिल्डमा आउने, जस्तै अब म्युजिक भिडियो, गीत सङ्गीतलाई मन पराउने, नेपाली गीत सङ्गीतलाई माया गर्ने, अनि हाम्रो नेपाली कल्चरलाई अगाडि बढाउनुपर्छ भनेर हाम्रो साथीहरू हुनुहुन्छ, उहाँहरूलाई सम्पूर्णलाई म मिस गर्न चाहन्छु, सम्झिन चाहन्छु। अहिले उहाँहरू कोही नेपालमा हुनुहुन्छ भने कोही बाहिरै हुनुहुन्छ, सम्पूर्णलाई चाहिँ मोस्ट म मिस गर्न चाहन्छु।
हजुर, यतिखेर उहाँले सर्वप्रथम त किराँत यायोखा को टिमले सम्झिनुभयो र उहाँको संस्था दोस्रो संस्था सुनौलो प्रतिभाको संस्थालाई पनि सम्झिनुभयो। यहाँ जो जति हुनुहुन्छ यहाँहरूलाई सम्पूर्णलाई उहाँले मिस गर्नुभएको सम्झिनुहोला। अब हामी यतिखेर छुट्ने समय पनि आइसकेको छ, समयको पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ होइन। जाँदा जाँदै यतिखेर तपाईँलाई हेर्नुहुने, तपाईँलाई मन पराउनुहुने हाम्रा श्रोता दर्शकवृन्दहरूलाई तपाईँ के भन्नुहुन्छ?
म चाहिँ एसपी मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भनेदेखि अहिले भर्खरै मेरो एउटा म्युजिक भिडियो रिलिज भएको छ, त्यो चाहिँ शब्द रहेको छ हाम्रो दिलीप सागर राई दाईको। उहाँ पनि परदेशमा हुनुहुन्छ, मलेसियामा हुनुहुन्छ। उहाँको शब्द थियो हाम्रो बबिना किराँती नानाको भोइस हो, त्यसमा मैले एउटा काम गर्ने मौका दिनुभएको थियो दाईहरूले। भर्खरै रिलिज भएको छ, हेरिदिनु होला। र अगाडिको मेरो म्युजिक भिडियो जसरी म तपाईँहरूले माया गरिदिनु भएको थियो, हामीले सङ्घर्ष गरेर दुःख गरेर चाहिँ हामीले विदेशमा बसेर हामीले म्युजिक भिडियोहरू आउट गरेका थियौँ, छोडेका थियौँ। हामीले कष्ट एकदमै सङ्घर्ष गरेर छोडेको थियौँ। तपाईँहरूले धेरै माया गरिदिनु भयो, मन पराइदिनु भयो, लाइकहरू गरिदिनु भयो, सेयर सब्सक्राइब गरिदिनु भयो। त्यस्तै गरेर यसपालि पनि तपाईँहरूले एकदमै मन पराइदिनुहुन्छ होला जस्तो लागिरहेछ, होप राखेको छु। र अगाडिको मेरो म्युजिक भिडियोहरू पनि जति पनि अब अगाडि म काम गर्दै जाँदाखेरि तपाईँहरूको साथ, माया अनि सपोर्ट अनि सरसल्लाह पाउँछु नै होला भन्ने एकदमै आशा राखेकी छु। र तपाईँहरूको माया, तपाईँहरूको साथ बिना म एकदमै एक्लो हुन्छु, तपाईँहरूको साथ सपोर्ट बिना म अगाडि बढ्न सक्दिनँ। त्यही भएर तपाईँहरूको लाइक, कमेन्ट तपाईँहरूले जस्तो देख्नुहुन्छ कमेन्ट गर्न सक्नुहुनेछ र मलाई चाहिँ एउटा सल्लाह दिन सक्नुहुनेछ, मेरो कमी कमजोरीहरू औँलाइदिन सक्नुहुनेछ। र एसपी मिडिया युनिटलाई thank you so much भन्न चाहन्छु। सब्सक्राइब गरिदिनु होला।
धन्यवाद। पक्कै पनि हाम्रो नुमाजी, उहाँ हिरोइन, मोडलिङ अनि गायिका हुनुहुन्छ। उहाँलाई तपाईँहरूले मन पराइदिनु भयो र मन पराइदिइरहनु हुनेछ, यो पनि म पनि आशा गर्छु र तपाईँहरूले सल्लाह साथ सहयोग दिनुहोला, यो पनि म अनुरोध गर्दछु। आज उहाँसँग हामी बस्यौँ, अन्तर्क्रिया छलफल पनि गऱ्यौँ, धेरै रमाइलो कुराकानी पनि गरियो। फेरि पनि हामी आउनेछौँ र आज समय अलिकति कमी भएको हुनाले र फेरि दोस्रो पटक आउँदाखेरि नुमाजीसँग हामी एकदमै लामो कुराकानी र गफ गर्नेछौँ भन्दै आज यतिखेर म यहाँहरूसँग बिदा हुन चाहन्छु। हस्त नमस्ते।